अब पालो भएको छ कार्यक्रमको अन्तिम रिपोर्ट कृषि र प्रविधिको।
हाम्रो थोपा सिंचाई प्रविधि चाहिँ वर्षौँदेखि एउटा पुरानो प्रविधि हो। लगभग 22 वर्षको यसको कार्य अनुभव छ। हामीले यसमा विभिन्न किसिमको थोपा सिंचाई सामग्रीहरू बनाएर किसानलाई चाहिँ सेवा पुर्याउने एउटा चाहिँ प्रयास गरिरहेका छौँ। अहिले देख्न सक्नुहुन्छ यहाँ थोपा सिँचाइको डेमो गरिएको छ। यहाँ कौशी खेतीको लागि र जुन बारीमा गरिन्छ त्यो किसिमको खेतीको लागि चाहिँ यो डेमोन्स्ट्रेसन हो। चाहिँ एउटा सानो नमुनाको रूपमा हामीले किसानहरूलाई बुझाउनको लागि चाहिँ यो प्रविधिलाई देखाइरहेछौँ। अहिले रिसेन्टली चाहिँ हामीले यो कौशी खेतीमा पनि यसरी थोपा सिंचाई प्रयोग गरेर घरको चाहिँ एउटा लेबरलाई पनि हामीले बचाउन सक्छौँ र हामीले चाहिँ जुन घरिघरि हामीले पानी हालिराख्नुपर्ने गमलामा त्यो समस्याहरूबाट पनि हामीले चाहिँ छुटकारा पाउन सक्छौँ भन्ने किसिमको प्रविधिलाई चाहिँ देखाएर यो आकर्षण गराउने यो अर्बन सोसाइटीमा भनौँ न, अहिले चाहिँ सहरीकरण उसमा चाहिँ अब जहाँ बोट बिरुवाहरू छैन त्यस्तो बेलामा अहिले कौशीमा चाहिँ हरियाली बनाउने एउटा चाहिँ जुन चलिआएको छ, अहिले चलन चलिआएको छ, त्यसलाई सुविधा पुर्याउनलाई यो प्रविधि ल्याइएको छ। अब यहाँ देख्न सक्नुहुन्छ यसो सेटिङहरू यसरी गरिएको छ। अब थोपा सिँचाइको फाइदा भनेको के हो त भन्दाखेरि चाहिँ अब थोरै पानीमा हामीले धेरै समयसम्म सिँचाइ गर्न सक्छौँ र नियमित सिँचाइ हुन्छ यसबाट। यसमा पानीको बचत हुन्छ र साथसाथै गएर यसमा लेबर, अब जस्तै हाम्रो जनशक्तिको पनि यसमा बचत हुने कारणले गर्दा थोपा सिँचाइको विशेषताहरू त्यसरी बुझ्न चाहिँ हामी सक्छौँ। र यो गर्नाले अर्को विभिन्न फाइदाहरू छन्, यसका फाइदा त अनगिन्ती छन्। त्यस्तैमा पर्छ यसको उत्पादनहरूमा पनि यसले सिँचाइ गर्दाखेरि चाहिँ यसको उत्पादकत्व पनि बढेर आउँछ। यो प्रविधिलाई चाहिँ अहिलेको किसानहरूमा चाहिँ लोकप्रिय हामीले भएको पाएका छौँ र हाम्रो वर्षौँदेखिको अनुभवमा लाखौँ किसानहरूमा हामीले यो प्रविधि पुर्याइसकेका छौँ। उहाँहरू चाहिँ खुसी हुनुहुन्छ। अब अर्को विशेषता के भन्दा यो नेपालमै बनेको प्रविधि हो, नेपाली प्रविधि हो, नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि बनेको प्रविधि हो। त्यही भएर हामी गर्व पनि महसुस गर्छौँ कि हामीले यो खालको प्रविधि चाहिँ नेपालमा आफैले बनाएर एउटा सेवा अहिलेसम्म दिन सकिरहेछौँ र विभिन्न सङ्घ संस्थाहरू, मिडियाहरूले पनि हामीलाई चाहिँ त्यसमा सेवा पुर्याइराख्नु भएको छ। यो प्रविधिलाई बजारसम्म पुर्याउन किसानको सामु एउटा चाहिँ प्रस्तुति गरिदिन चाहिँ हामीलाई मद्दत पुर्याउनु भएको छ। कस्टको हिसाबमा सानो थोपा सिँचाइदेखि लिएर ठुलो थोपा सिँचाइ को चाहिँ विभिन्न साइजहरू छन्, त्यो हिसाबमा त्यसको कस्टहरू चाहिँ अब अहिले ठ्याक्कै भन्न सकिँदैन कि किसानको जग्गाको एरिया हेरेर, त्यसको क्षेत्रफल हेरेर चाहिँ यसको कस्ट निर्धारण हुन्छ। कस्ट हाम्रो किसानहरूलाई आफ्नो बजेटमै परेर यसलाई चाहिँ हामीले सेवा पुर्याउन सक्छौँ। यो कस्ट त्यति त्यसको मूल्य चाहिँ किसानले अब यो प्रविधि भन्दैमा डराइहाल्नुपर्ने, आफूले चाहिँ यसलाई चाहिँ मैले युजै गर्न सक्दिनँ कि होइन, यो महँगो पो छ कि भन्ने पर्ने अवस्था चाहिँ छैन। अहिले पहिला हामीले सुरु गर्दा त तरकारी मात्रै थियो, अब आजभोलि चाहिँ यो तरकारी, फलफुल, त्यस्तै गरी अहिले चाहिँ जडीबुटीहरू विभिन्न किसिममा, अब सिँचाइ भन्ने कुरा सबैलाई आवश्यक छ होइन, तरकारीमा मात्र सीमित भएन। अब चाहिँ फलफुलदेखि लिएर जडीबुटीदेखि लिएर विभिन्न किसिमका हाम्रो जुन रुखहरू, रुख बिरुवाहरूको लागि पनि सिँचाइ चाहिन्छ, सबैमा यसको चाहिँ अहिले प्रयोग भएको हामीले पाउँछौँ। त्यो भएर यसको चाहिँ कुनै एउटा चाहिँ क्षेत्र भनेर चाहिँ तोकिएको छैन। अब फरक त नेपालमै बनेको प्रविधि हो, त्यसरी नै फरक बुझौँ। अरू प्रविधि जति छन् बाहिरबाट निर्यात भइरहेका प्रविधिहरू छन्, यो चाहिँ हामी नेपालमै बनाउँछौँ। यसको सबै चिज पार्ट्सहरूदेखि लिएर यसको चाहिने आवश्यकता पर्ने सामग्रीहरू हामी नेपालमै बनेको कारणले त्यो किसिमले फरक छ। र हाम्रो यो प्रविधि चाहिँ हामीले किसानहरूलाई चाहिँ पुर्याउँदाखेरि हामीले उहाँहरूलाई चाहिँ के आश चाहिँ ढुक्क गराउन चाहन्छौँ भन्दाखेरि यो प्रविधि लिइसकेपछि उहाँले 10-15 वर्षसम्म हाम्रो यो पाइपहरूमा चाहिँ ढुक्क भएर काम गर्न सक्नुहुन्छ। केही खराबी आयो, तक्निकी कुराले चाहिँ पाइपहरू फुट्यो, बिग्रियो होइन, मान्छेको कारणले होइन कि मान्छेको अब यो टेक्निकल कुराहरू घाम पानीले यसलाई बिगाड्यो भने हामी उहाँहरूलाई चाहिँ यसलाई चाहिँ रिप्लेस पनि गरिदिन एउटा चाहिँ हामीले सेवा चाहिँ दिइरहेका छौँ। त्यो किसिमले फरक पनि छ। र अब एउटा सबभन्दा मेन कुरो त अब नेपालकै प्रविधि हो, त्यसले नै फरक छ भन्छु म चाहिँ। सरल छ, सिम्पल छ, मान्छेहरूले बुझ्न सक्छन्। अब हाम्रो किसानहरू भनेको सबै शिक्षित हुनुहुन्न, एकदम निम्न भनौँ न शिक्षा भएको किसानहरूले पनि यसलाई चाहिँ एकदम सिम्पल तरिकाले जडान गर्नलाई कुनै समस्या नआउने, यसलाई चाहिँ मेन्टेनेन्स गर्नदेखि लिएर स्याहार सुसारमा चाहिँ धेरै सोचिराख्नु हुने भएर यो प्रविधि चाहिँ लोकप्रिय पाएका छौँ हामीले, नेपालको प्रविधि भएको कारणले पनि होला सायद। कुनै पनि एउटा वस्तुको उत्पादन गर्ने एउटा समय अवधि त हुन्छ, तर यो भनेको के हो भन्दाखेरि यसमा व्यवस्थित सिँचाइ हुनको कारणले यसको उत्पादनमा चाहिँ वृद्धि चाहिँ हुन्छ। जस्तो हामीले 1 किलो फलाउँथ्यौँ भने यसबाट 5 किलो फल्छ कि, किन भन्दाखेरि यो भनेको एउटा व्यवस्थित सिँचाइ प्रणाली हो, जुनले थोपा थोपा गरेर सिँचाइ हुँदाखेरि के फाइदा छ भन्दाखेरि हाम्रो जराइमै गएर पानी पुग्छ, थोरै पानीले पनि उसलाई चाहिँ आहारहरू पुगिरहेको हुन्छ, वरिपरि झारपातहरू आउन दिँदैन। यसबाट घुलिने पौष्टिक तत्त्वहरू चाहिँ हामीले पानीको माध्यमबाट दिन सक्यौँ, वरिपरि जान पाउँदैन, त्यसले ठ्याक्कै त्यही ठाउँमा जराले पाउँदाखेरि उत्पादन वृद्धि हुने कारणहरू त्यो हो। पहिला जुन हाम्रो चाहिँ परम्परागत रूपमा चाहिँ हामीले बारीमा यसै छरिदिन्थ्यौँ होइन, मलहरू पनि जताभावी फाल्थ्यौँ, झारपातहरू पनि त्यही अनुसारले आउँथ्यो भने यसमा चाहिँ त्यो कमी हुन्छ र त्यो कमी हुनुको साथसाथै बिरुवाको चाहिँ एउटा लाइफ पनि बढ्छ र उत्पादन पनि यसले चाहिँ वृद्धि गराउँछ। यो प्रविधिले थोरै जग्गामा व्यवस्थित सिँचाइ गर्दाखेरि हामीले एउटा घर परिवारलाई पनि पुग्ने चाहिँ तरकारी उत्पादन गर्न सक्छौँ। किसान दाजुभाइहरू दिदीबहिनीहरूलाई चाहिँ अब सल्लाह के हुन्छ भन्दाखेरि अब हामी परम्परागत रूपमा कृषि गरिरहेका छौँ, अब चाहिँ अलिकति प्रविधियुक्त सिँचाइ प्रविधि चाहिँ हामीले चाहिँ गर्नुपर्छ, अलिकति नयाँ प्रविधिसँग भिज्न सक्नुपर्छ, यो प्रविधिको फाइदा लिन सक्नुपर्छ। हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामी चाहिँ नेपालमा यो प्रविधि बनाएर आइरहेका छौँ, सेवा पुर्याउनलाई हामी यो उद्योग सञ्चालन गरिरहेका छौँ। अब यो प्रविधि प्रयोग गर्नाले हजुरहरूको चाहिँ आय स्तरहरू बढ्ने, त्यसपछि गएर पानीको समस्याहरूबाट पनि हजुरहरूलाई चाहिँ चिन्ता लिइराख्नु नपर्ने, थोरै पानीमा पनि सिँचाइ गर्न सकिने, त्यो सबै कुराहरूलाई चाहिँ फाइदा पुर्याउने हुँदाखेरि यो सिँचाइ प्रणाली चाहिँ युज गर्नुहोस्। नेपालकै प्रविधि हो, नेपाली प्रविधिलाई नै माया गर्नुहोस् भन्ने चाहिँ मेरो चाहिँ एउटा मेसेज दिन चाहन्छु। र हामीले गर्नुपर्ने सेवा र हामीले पुर्याउनु पर्ने सुविधाहरू चाहिँ हाम्रो तर्फबाट चाहिँ सधैँभरि किसानकै लागि नै हो, हामी त्यो गर्न चाहिँ तयार छौँ।